नमस्कार सबैजनालाई। हजुरहरू अहिले जापानमा हुनुहुन्छ र जापानमा काम कसरी खोज्ने, कसरी पाउने र कसरी सुरु गर्ने भन्ने सोचमा हुनुहुन्छ भने आजको भिडियो तपाईँहरूको लागि। जापानमा राम्रो काम पाउनको लागि मेन तीनवटा कुराहरूमा ध्यान दिनुपर्छ। फर्स्टमा सबैले थाहा भएको कुरा नै हो, जापानिज ल्याङ्ग्वेज स्ट्रङ हुनु पर्यो। कम्तीमा पनि हजुरको N3 लेभलको जापानिज ल्याङ्ग्वेज हुनुपर्छ। धेरै नेपालीहरूलाई कान्जी लेख्न आउँदैन, तर हिरागाना काताकाना राम्ररी लेखेर एलिमेन्ट्री लेभलको जापानिज केटाकेटीहरूले लेख्न सक्ने कान्जीहरू अलिअलि लेख्न सक्नु पर्यो र N3 लेभलको बोल्न सक्नु पर्यो। यो कुन लेभल हो भन्दाखेरि हजुरहरू बाहिर गएर कसैसँग कुरा गर्न सक्नुहुन्छ, काममा हजुरले कसैलाई केही भन्यो भने हजुरहरूले बुझ्न सक्नुहुन्छ, नबुझेको कुरा के हो भनेर सोध्न सक्नुहुन्छ, त्यो लेभलको जापानिज हुनु पर्यो हजुरसँग। भिजाको कुरा छोडेर हजुरले कुनै पनि जापानिज कम्पनीमा काम गर्नको लागि मिनिमम N3 लेभलको जापानिज चाहिँ एकदमै इम्पोर्टेन्ट छ। त्यो नभइकन हजुरले काम गर्न सक्नुहुन्न। दोस्रोमा भनेको सिभी, जापानिजमा भन्दा रिरेक्स्यो। रिरेक्स्यो भनेको एकदमै निट हुन पर्यो, एकदमै क्लिन हुन पर्यो, एकदमै अलिकति प्रोफेसनल देखिन पर्यो र आफैले लेखेको हुन पर्यो। अहिले धेरै मान्छेहरूले च्याट जिपिटी अथवा अरू अरू एआई युज गरेर लेखेको हुन्छ। एआईले लेखेको त्यत्तिकै थाहा हुन्छ र हजुरले लेखेको कुराहरू इन्टरभ्यूमा भन्न सक्नु पर्यो। हजुरले जुन आशयले लेख्नु भएको छ त्यही आशयले हजुरले क्वेसनको एन्सर दिन सक्नुभयो भने अलिअलि एआईको हेल्प लिन पनि मिल्यो। नै भने हजुरले एकदमै कम्प्लिटली डिफ्रेन्ट तरिकाले लेख्नु भएको छ, अलिकति लास्टै प्रोफेसनल तरिकाले लेख्नु भएको छ भने त्यो अलिकति मिल्दैन। तिनीहरूले थाहा पायो भने हजुरलाई सिधै आउट गरिदिन्छ। प्रोफेसनल हुनु पर्यो, निट हुनु पर्यो र आफैले लेखेको हुनु पर्यो। त्यसको लागि हजुरले धेरै टाइम लगाए पनि हुन्छ, सर्च गर्नु, सोध्नु, खोज्नु, तर आफैले लेख्नु र त्यो कुरा एकदमै माइन्डमा एकदमै प्रिपेयर भएर बस्नु। प्रिपेयर भयो भने हजुरले इन्टरभ्यूमा सोध्यो भने पनि त्यही अनुसार एन्सर दिन सक्नुहुन्छ र हजुर पास हुन सक्नुहुन्छ। र अर्को एउटा मेन पोइन्ट र मेरो फेभरेट चाहिँ रिजेक्सनसँग नडराउनुहोस्। हजुरले कति कम्पनीहरूमा इन्टरभ्यू दिनुहुन्छ, कति कम्पनीहरूमा फालिदिन्छन्। हजुरले आफ्नो एउटा सिभी रिरेक्स्यो दिँदा दिँदै रिरेक्स्योबाटै फालिदिने कम्पनीहरू पनि कति हुन्छन् हुन्छन्, सेकेन्ड इन्टरभ्यूसम्म पुग्ने कम्पनीहरू पनि कति हुन्छन् हुन्छन्। त्यो सबैबाट सिक्नु पर्यो। कुनै कम्पनीहरूले रिरेक्स्योबाटै उडाइदियो भने त्यो हजुरले रिरेक्स्योमा अलिकति कमजोरी भयो, हजुरको अरूको जतिको बलियो रिरेक्स्यो भएन। इन्टरभ्यूमा गएर फर्स्ट इन्टरभ्यूमा उडाइदियो भने हजुरको रिरेक्स्योसँग केही मिलेको छैन भन्ने पनि हुन्छ, या इन्टरभ्यूमा राम्ररी बोल्न सक्नु भएन अथवा हजुरको म्यानर भएन। एउटा दुईवटा तिनवटा इन्टरभ्यूमा जानुभयो भने हजुरलाई आफैलाई थाहा हुन्छ, मैले यो कुरा गरेन होला, त्यही भएर मलाई यो फालिदियो भन्ने हुन्छ। र यसरी धेरै इन्टरभ्यूबाट रिजेक्टेड भएपछि बल्ल हजुरलाई अलिकति बुद्धि आउँछ, अलिकति यो गर्नुपर्ने रहेछ, त्यो गर्नुपर्ने रहेछ हुन्छ र लास्टमा हजुरहरू एकदमै प्रोफेसनल वेबाट इन्टरभ्यू दिन सक्ने हुनुहुन्छ। त्यही भएर जापानमा जब एप्लाई गर्दाखेरि रिजेक्सनसँग त डराउँदै नडराउनु, फालिदियो भने यस्ता कम्पनी कति छन् छन् भनेर अरू ट्राई गर्ने हो। यति तिनवटा कुरा फुलफिल गर्नुभयो भने जापानमा जब पाउन एकदमै सजिलो छ। भिजाको कुरा अनि हजुरले पढेको सब्जेक्ट र काम पनि मिल्नुपर्छ, यी कुराहरू छुट्टै छन्, ती कुराहरू पछि अर्को भिडियोमा गरौँला। तर नर्मली काम पाउनको लागि हजुरहरूले यी तिनवटा पोइन्टहरूमा ख्याल गर्नुहोला। Thank you for watching. See you tomorrow.